सबैलाई नमस्कार। आज तमु पेलु सङ्घबाट तमु पेलु सङ्घका निवर्तमान अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू लगायत वरिष्ठ पदाधिकारीज्यूहरू, आज मेरो भान्जा विक्रम गुरुङको देहावसान पश्चात अहिले युकेमा अझै फ्युनरलको कार्यक्रम चाहिँ भइसकेको छैन। विक्रम गुरुङ मेरो साइली दिदीको छोरा, मेरो साइली दिदी भेनाको जेठो छोरा, ब्रिटिस आर्मीमा कार्यरत रहेको करिब 23 वर्ष चल्दै थियो। र अहिले विगत 1-1.5 वर्षदेखि यो क्यान्सर रोगको कारणले भान्जाको चाहिँ एकदम असामयिक निधन भयो बेलायतमा। यहाँहरू तमु पेलु सङ्घबाट यहाँ घरमा आएर एउटा श्रद्धाञ्जली अर्पण गर्न आउनुभयो। यसको लागि म मेरो दिदीबेनाको परिवारको तर्फबाट र सम्पूर्ण हामी इष्टमित्रको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मान्छेलाई एउटा यो अप्ठ्यारो खालको रोगले उ गरिसकेपछि एउटा समय नपुग्दै यो खालको स्थिति अब भोग्नुपर्ने अवस्था भयो हाम्रो परिवारलाई।
हार्दिक श्रद्धाञ्जली श्रद्धाञ्जली केन्द्रबाट।
अब एकदमै ठुलो क्षति भएछ र आगामी माघको 13 गते बेलायतमै दाह संस्कार गर्ने कार्यक्रम रहेको छ र सम्भवतः त्यसपछि घर परिवारहरू नेपाल नै आउने जस्तो कुरा छ। हेरौँ, अब यो दुःखद घडीमा यहाँहरू आइदिनु भयो, यसको लागि यहाँहरू सम्पूर्णप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
हाम्रो
13 गते भन्नाले यहाँको 13
परिवारको तर्फबाट
माघको 13, 27 जनवरीमा, 27
माघको 13।
म
जनवरी।
सबैलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो तमु पेलु सङ्घ युकेको चाहिँ हाम्रो निवर्तमान अध्यक्ष रणबहादुर टुक्ल्हेप्री तमुको चाहिँ नि हाम्रो जेठो छोरा विक्रम टुक्ल्हेप्री र आज जुन असामयिक निधन भएको छ, हुन त उहाँको सतीगति गर्न अझै बाँकी नै छ, तर पनि हामी यहाँ सबै हामी उहाँको आत्माको चिर शान्तिको लागि हामी यहाँ उपस्थित भएको छौँ। त्यसको लागि छोटो आफ्नो श्रद्धाञ्जली मन्तव्यको लागि म हाम्रो केन्द्रीय समितिको वरिष्ठ उपाध्यक्षलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। सम्पूर्णलाई नमस्कार। आज हामी दुःखद घडीमा छु। हाम्रो तमु पेलु सङ्घ युकेको चाहिँ अध्यक्षज्यूको चाहिँ सुपुत्र छोरा विक्रम गुरुङ चाहिँ उहाँको परिवारजनलाई चाहिँ हामी चाहिँ समवेदना दिँदै यो चाहिँ कलिलो उमेरमा अल्पायुमै उहाँले चाहिँ यो संसार त्याग्नुभयो। तैपनि उहाँको के अरे हामी सम्पूर्ण पेलेवादी आज एकदम दुःखी छौँ। तमु पेलु सङ्घ केन्द्रको तर्फबाट अनि हामी सम्पूर्ण यहाँ चाहिँ अहिले केन्द्रीय महिला समिति, केन्द्रीय युवा समिति, जिल्ला समिति, महिला समितिहरू सबै यहाँ उहाँको चाहिँ श्रद्धाञ्जली लागि यहाँ आउनुभएको छ। सम्पूर्णलाई हामी अहिले चाहिँ यो दुःखद घडीमा अहिले धेरै त हामी भन्न सक्दैनौँ, तैपनि उहाँको चाहिँ चिर आत्माको शान्ति गर्दै हाम्रो चाहिँ यशोधि प्रस्तुति हाम्रो चाहिँ आजिखे आजिमाको चाहिँ चाखमा जानु भन्दै हाम्रो केन्द्रको तर्फबाट बाबुलाई एकदमै हार्दिक सम्झना गर्दै परिवारजनमा जुन दुःखद भयो त्यसको लागि पनि एकदमै उहाँहरूलाई समवेदना गर्दै बाबुलाई हाम्रो तर्फबाट चाहिँ श्रद्धाञ्जली व्यक्त गर्दछु। धन्यवाद।
म हाम्रो सल्लाहकार समितिहरू पनि यहाँ उपस्थित छ। हाम्रो केन्द्रीय महिला समिति, केन्द्रीय युवा समिति, जिल्ला समिति सबै हामी यहाँ छौँ। सबैको तर्फबाट म चाहिँ अब श्रद्धाञ्जलीको लागि हाम्रो केन्द्रीय सल्लाहकार शोभाज्यूलाई छोटो आफ्नो मन्तव्यसहित हामीले हाम्रो फुलमाला चढाउनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवजी। उपस्थित पेलु सङ्घ सम्पूर्ण परिवारज्यूहरू र हाम्रो यो दुःखद घडीमा हाम्रो तमुसे लुसाङ युकेको निवर्तमान अध्यक्ष आदरणीय दाजु रणबहादुर टुलेको जेठो छोरा विक्रम टुले, उहाँ अल्पायुमा निधन भएको छ। यो दुःखद घडीमा उहाँको आत्मालाई चिर शान्तिको कामना गर्दछु र यो दुःखद घडीमा परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र अब आउने दिनमा उहाँको अन्त्येष्टि अत्यन्तै सर्वसुलभबाट सम्पन्न होस् भन्ने कामना पनि गर्न चाहन्छौँ र उहाँको आत्मा के उहाँहरूसँग लीन होस् भनेर कामना गर्न चाहन्छु। धन्यवाद।
पहिले हाम्रो सबै अब